नमस्ते, म गणेश बज्राचार्य। तपाईहरू विचार गर्दै हुनुहुन्छ होला सायद यो आसिका तामाङ अभियन्तालाई चाहिँ हिजो पुलिसले चाहिँ प्रहरीहरूले चाहिँ हिरासतमा लिएर चाहिँ 5 दिनको अदालतबाट म्याद थपेर थुनामा राख्दा गर्दा पनि एउटा अभियन्ता भएर एउटा अभियन्ताको चाहिँ यस्तो अवस्थामा चाहिँ एक शब्द नबोल्नु भएछ, किन चुप लाएर बस्नुभएछ भनेर आम दर्शकहरूको, नेपाली जनताहरूको मनमा चाहिँ एउटा क्वेसन उठेको होला। वास्तवमा सही तपाईँले कुरा राख्नुभएको छ। हो, यस्तो आपद विपद परेको बेलामा अभियन्ताले अभियन्ताको लागि नि साथ सपोर्ट गर्नुपर्छ। सत्य के हो, झुटो के हो, यो विषयमा चाहिँ दर्शकहरू, नेपाली जनताहरूलाई हामीले चाहिँ स्पष्ट कुरा राखिदिनु नै हाम्रो चाहिँ अभियन्ताको धर्मकर्म हो। वास्तवमा आसिका तामाङ भन्ने एउटा सामाजिक सेवा गर्ने एउटा लिडर महिला हुनुहुन्छ। उहाँले जुन एउटा जर्मन जस्तो ठाउँमा बसेर पनि नेपालप्रति जुन माया आस्था देखाउनु भएको छ, त्यसको चाहिँ हामीले चाहिँ सम्मान गर्नुपर्छ आसिका तामाङलाई। यो कुरा चाहिँ ध्रुव सत्य नै हो, किनभने नेपालबाट जति पनि गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएपछि विदेशमा सेटिङ भएर बसिन्छ, तर नेपाललाई फर्केर पनि हेर्दैन। नेपाल देशमा के भइरहेछ, कस्तो अवस्थामा छ, नेपाली दाजुभाइ दिदीबहिनी कुन हालतमा छ भनेर चाहिँ त्यो सोच्ने पनि उहाँहरूको चाहिँ समय हुँदैन। तर एउटा आसिका तामाङ एउटा लेडिस महिलाले चाहिँ नेपालप्रति देखाएको माया र चासो आज भाइरल आसिका तामाङ भएको हामीले देखेको छु। त्यस कारणले अभियन्ताको, म गणेश बज्राचार्य अभियन्ताको नाताले म के भन्न चाहन्छु भने आसिका तामाङले जुन एउटा सानसानो मुद्दाहरू चाहिँ इस्युहरूलाई चाहिँ जुन उहाँले चाहिँ सल्भ गर्नुको लागि चाहिँ र नेपाली जनताहरूलाई चाहिँ धेरै शुल्कमा चाहिँ मार्गमा चाहिँ पैसा तिर्नु नपरोस्, किनभने देशमा रोजगार शून्यको अवस्थामा छ, व्यापार बिजनेस सबै ठप्प भएको अवस्थामा चाहिँ घर खर्च ढाल्नु गाह्रो भएको छ, घर खर्च चलाउनु गाह्रो भएको अवस्थामा चाहिँ यो चाहिने नचाहिने सेवा शुल्क उठाएर नेपाली जनताहरूको ढाड सेक्ने काम चाहिँ गर्नु हुँदैन। बर कर उठाऊ, सीमित मात्रामा उठाऊ कि नेपाली जनताले खुसी भएर चाहिँ त्यो जस्तै पार्क शुल्कहरूको चाहिँ दिने सक्ने अवस्था होस्। यहाँ चाहिँ के छ भने आम्दानी चरनी खर्च रुपैयाँ भएको छ। त्यस कारणले आसिका तामाङको जुन मुद्दाहरू उठाउनु भएको छ, इस्युहरू, त्यो एकदम राम्रो छ। तर राम्रो काम गर्दा गर्दा पनि मान्छेबाट नि कमी कमजोरी त्रुटि हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ ठुलो नै मुद्दा बनाएर इस्यु बनाएर चाहिँ प्रस्तुत गर्नु हुँदैन, खेदो गर्नु हुँदैन। यो सबैले मानवताको धर्म पनि निभाउनु पर्छ। अर्को कुरा के भन्न चाहन्छु भने जुन पशुपति विकासको क्षेत्रमा जुन 40 जना लेडिस महिलाहरू चाहिँ त्यहाँ चाहिँ 8-9 वर्षदेखि चाहिँ रोजगारी गरेर चाहिँ आफ्नो घर परिवार चलाएको अवस्थामा चाहिँ अहिले चाहिँ नयाँ कार्यकारिणी प्रबन्धकहरू चाहिँ आएपछि चाहिँ ती 40 जना मध्येमा चाहिँ लेडिस महिलालाई चाहिँ कर्मचारीहरूलाई चाहिँ 37 जनालाई चाहिँ बाई बाई गरेर 3 जनालाई मात्रै नियुक्ति गर्नु, फेरि अनि उसकै मत हातमा चाहिँ फेरि त्यो खाली भएको ठाउँमा चाहिँ नयाँ कर्मचारीहरूलाई चाहिँ त्यहाँ चाहिँ स्थापना गर्नु भनेपछि त यो ती 37 जना महिला दिदीबहिनीप्रति त अन्याय गरेको होइन त। जब 8 वर्ष जागिर खाएर हैन, अनि 8 वर्षमा उहाँलाई चाहिँ जागिरबाट निकालिदियो भने उहाँको घर खर्च, उहाँको बालबच्चाहरूको कसरी पालन पोषण हुन्छ? उहाँ त घर न घाटको हुन्छ। यस्तो अवस्थामा चाहिँ एउटा साहस गरेर चाहिँ आसिका तामाङले चाहिँ ती महिला पीडितहरूको विरुद्धमा समर्थनमा चाहिँ एउटा विकास कोषका कार्यकारिणीहरूलाई चाहिँ एउटा चाहिँ रोजगारीको चाहिँ वातावरण मिलाउनु पर्छ भनेर बुलन्द आवाज बोल्दै गरेको क्रममा चाहिँ आज आसिका तामाङलाई चाहिँ त्यही पुलिस प्रहरीहरूले चाहिँ पक्रेर लगेर चाहिँ अदालतमा पेश गरेर 5 दिनको थुनामा राख्ने आदेश जारी गरेको छ र अनुसन्धानको लागि। हेर्नुहोस् त, यत्र हाम्रो देशमा ठुल्ठुला नेताहरू, भ्रष्टाचारीहरू, व्यापारीहरू छन्, दिन ढाडै लुटिरहेछ नेपाली जनतालाई, नेपाल आमालाई, देशलाई, राष्ट्रलाई लुटेर खाइरहेछ। देशको अर्थतन्त्र ध्वस्त बनाइसक्यो, उद्योग कल कारखाना ध्वस्त बनाइसक्यो। जतासुकै शुल्क लिने, राजस्व लिने, कर लिने, नेपालमा नेपाली जनतालाई हेर्नुहोस् त यस्तो बेहाल गरेर पनि यो कर्मचारीहरूको नाममा, यो कर उठाउने नाममा, पार्किङ शुल्क उठाउने नाममा हेर्नुहोस् त मरेको नेपालीलाई झन् मार्ने काम गरिरहेछ। त्यही मुद्दालाई लिएर आशिका तामाङले त एउटा बुलन्द आवाज उठाएको हो नि त। यो सेवा शुल्कहरू लिनु हुँदैन, यो पार्किङ शुल्क लिनु हुँदैन, देशको अर्थतन्त्र डमाडोल छ, नेपालीहरूले खानुलाई त धौधौ छ, बाँच्नुलाई धौधौ छ भनेपछि यो बेफाजुलको पैसा उठाएर चाहिँ यो के गर्नुहुन्छ तपाईँले? राज्यले, सरकारले के गरिरहेछ त? यसलाई के विकासको काममा लागिरहेछ त? जति जनताबाट पैसा उठाउनु भइरहेछ, कर, राजस्व, पार्किङ शुल्क उठाउनु भइरहेछ, त्यो पैसाले त नेपाली नागरिकको लागि त कुनै राम्रो काम गरेर देखाउनुहोस् न, त्यो पनि देखाउनु सक्नु भएको छैन। अनि भ्रष्टाचारमाथि भ्रष्टाचार, मरेको नेपालीलाई झन् मार्ने काम गरिरहेछ भनेर आवाज उठाउँदै गर्ने क्रममा चाहिँ यसरी चाहिँ आशिका तामाङको चाहिँ विरोधमा, खिलाफमा चाहिँ मुद्दा बनाएर चाहिँ यसरी पक्राउ पुर्जी गरेर चाहिँ थुनामा राख्नु चाहिँ यो उचित होइन। तर यसमा मैले के सुने भनेपछि आशिका तामाङलाई पक्राउ गर्नु अगाडि दुईटा उसको आशिका तामाङको मुद्दा परेको रहेछ, जाहेर परेको रहेछ, रिट जाहेर परेको रहेछ। पक्राउ पुर्जी गर्ने कारण चाहिँ यो रहेछ। एउटा चाहिँ पशुपति क्षेत्रका कोषका तीबाट चाहिँ उ त्यो परेको रहेछ, निवेदन परेको रहेछ। अर्को चाहिँ डिएसपी प्रहरीहरूलाई चाहिँ जथाभावी त्यतै भनेको कारणले गर्दाखेरि चाहिँ यो पक्राउ पुर्जी जारी गरेको रहेछ। तर म एउटा कुरा के सोध्न चाहन्छु भने आशिका तामाङले ती पशुपति विकास कोषका कर्मचारीलाई कुनै अपमान गरेको होइन नि। उहाँको रोजीरोटी छिनेको कारणले गर्दाखेरि उहाँलाई रोजीरोटी देऊ, उहाँलाई रोजगार देऊ, त्यही ठाउँमा काम राख भनेर अलिकति चर्को आवाजले चाहिँ पुलिस प्रहरीहरूसँग चाहिँ तत्तरम गरेको हो नि त। खास त आशिका तामाङले आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि त गरेको होइन नि। यो कुरा पनि त त्यो कर्मचारीहरूले, त्यो महिला दिदीबहिनीले बुझ्नु पर्थ्यो। तर म एउटा कुरा के भन्न चाहन्छु, ठिक छ, आशिका तामाङ एउटा महिलाले डिएसपी जस्ता पदमा बस्नुभएका पुलिस प्रहरीहरूमाथि चाहिँ जुन आवाज चर्को गर्दाखेरि हजुरहरूले चाहिँ एउटा नर्म बोली बोलेर चाहिँ आशिका तामाङलाई चाहिँ सम्झाउनु भएको मैले भिडियो हेरेँ। तर त्यतिखेर तपाईँले यो भन्नु सक्नु पर्थ्यो कि होइन, तपाईँ पनि हाम्रै चेलीबेटी हो, तपाईँले म एउटा ड्युटीमा खटेका पुलिस प्रहरी हो, म यहाँ ड्युटी निभाइरहेको छु, तपाईँले मलाई यसरी गाली गलोच नगर्नुहोस् होइन, किनभने पुलिसमा वर्दीमा रहेका बेलामा चाहिँ तपाईँले पुलिस वर्दीमा रहेका पुलिस प्रहरीहरूलाई चाहिँ यसरी बेइज्जत गर्ने काम चाहिँ नगर्नुहोस्, किनभने हाम्रो पुलिस प्रहरीहरूलाई चाहिँ यसरी चाहिँ बदनाम गर्ने काम गऱ्यो भने तपाईँ चाहिँ पछि थुनामा राख्नुपर्ने बाध्यता हुन्छ होइन भनेर चाहिँ त्यो आशिका तामाङलाई चाहिँ उहाँ पुलिस प्रहरीहरूले यसरी सम्झाइ बुझाइ गरेर चाहिँ होइन उहाँलाई चाहिँ अलिकति शान्त बनाउने वातावरण गरेको भए आज आशिका तामाङलाई प्रहरीहरूले पक्राउ गर्नुपर्ने अवस्था हुन्थ्यो। हेर्नुहोस् त, आशिका तामाङले यति मात्रै के भनेको थियो कि त्यो गेटमा लागेको ताल्चाहरू म भित्र जाउँ, मलाई खोलिदिनु, म त्यहाँको चाहिँ विकास कोषका यी कर्मचारीलाई जुन हटाउने उहाँ सरहरू हुनुहुन्छ उहाँसँग चाहिँ म फेस टु फेस कुरा गर्छु, टेबल टक गर्छु, कुरा गर्नु त हामीलाई जानु दिनुहोस्, त्यो अवस्था मिलाइदिनुहोस् भनेर चाहिँ आशिका तामाङलाई चाहिँ बारम्बार यो चाहिँ प्रहरीहरू समक्ष चाहिँ निवेदन गरेको पनि हामीले त्यो युट्युबमा चाहिँ देखेँ। भनेपछि प्रहरीहरू त्यहाँ खटिसकेपछि प्रहरीहरूको बिना इजाजतमा चाहिँ आशिका तामाङले चाहिँ त्यो पशुपति विकास कोषको कार्यालय अफिसभित्र जोर जबरजस्ती गरेर प्रवेश गर्यो भने त उहाँलाई त फेरि अरू अरू ऐन झुटा मुद्दाहरू लाग्छ। उहाँले त नियम उल्लङ्घन गर्नुभएको होइन, उहाँले चाहिँ उपद्रव गर्नुभएको विभिन्न आरोप मुद्दा लाग्छ। त्यस कारणले उहाँले त अब त्यहाँ सम्हालेको ड्युटीमा बस्नुभएका प्रहरीहरूलाई चाहिँ उहाँले चाहिँ यो मलाई चाहिँ गेट खोलिदिनु, म भित्र जान्छु, म त्यहाँ सरहरूसँग कुरा गर्छु भनेर कुरा राख्नुभएको त यो ठिक हो नि। तर यो कुरा राख्दै गरेको क्रममा चाहिँ उहाँ प्रहरीहरूले चाहिँ उहाँको चाहिँ कुरा सुनेर पनि नसुनेको अवस्थामा चाहिँ आसिका तामाङ एउटा लेडिस महिला चाहिँ झन् आक्रोशित बनेर चाहिँ उहाँले चाहिँ प्रहरीलाई चाहिँ दुई चार कुराहरू चाहिँ एउटा नभन्ने कुराहरू पनि भन्नुभएको छ। ठिक छ, यो एउटा गल्ती गर्नुभएको छ आसिका तामाङज्यूले, तर गल्तीको सजाय चाहिँ यत्रो ठुलो चाहिँ दिनु उचित होइन नि त। आसिका तामाङले जे गरिरहेछ उसले आफ्नो लागि गरेको होइन नि, ती नेपाली जनता पीडितहरूको लागि गरेको नि। आज नेपाली पुलिस प्रहरीले गर्ने काम आज आसिका तामाङले गरिरहेछ भने पुलिस प्रहरीहरूले पनि त विचार गर्नुपर्ने हो नि। एउटा उहाँले चाहिँ आफ्नो स्वार्थको लागि गरेको होइन, ती नेपाली जनताको लागि गरेको हो। हामी पनि वर्दी लगाएर, पुलिसको वर्दी लगाएर त्यही नेपालीको लागि, जनताहरूको लागि हामीले काम गरिरहेको हो नि त, होइन? उहाँको लागि, नेपाली जनताको लागि हामीले पुलिसको वर्दी लगाएको, ड्युटीमा खटिरहेको छु भनेपछि उहाँले पनि जनताकै काम गर्नुभयो, गरिरहनु भएको छ भनेर त यसरी चाहिँ प्रहरीहरूले पनि बुझिदिनु पर्थ्यो। र त्यो चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ विकास कोषका कर्मचारीहरूसँग चाहिँ उहाँलाई भेट्ने वातावरण पनि अवस्था भइदिएको भए राम्रो हुन्थ्यो। किनभने अब बिचरा प्रहरीहरूको पनि त अब ड्युटीमा खटेकोलाई चाहिँ अब हाकिमहरूसँग भेट्नुलाई चाहिँ उहाँले चाहिँ इजाजत दिनु पनि मिल्दैन, किनभने त उहाँलाई त पहिले नै आदेश आइसकेको हुनुपर्छ माथिबाट, गृह मन्त्रालयबाट, कि त्यहाँ आसिका तामाङहरू जस्ता व्यक्तिहरू आयो भने, त्यो पीडितहरू कोही आएको छ भने त्यहाँभित्र विकास कोषका कर्मचारीहरूलाई, हाकिमहरूलाई चाहिँ भेट्न जाने चाहिँ निषेध गराएको छ भनेर आदेश दिइसकेपछि त उहाँहरूले पनि त अब जबरजस्ती गरेर त जाऊ भनेर चाहिँ भन्नु पनि मिल्दैन। त्यो पनि अब ड्युटीमा खटेको पुलिसलाई त त्यो अधिकार पनि छैन। त्यस कारणले त्यसमा चाहिँ ठुलो मुद्दा इस्युै थिएन। तर एउटा मलाई कहाँ दुःख लाग्यो भने आज आसिका तामाङ एउटा पीडितहरूको आवाज उठाउँदै गरेको क्रममा चाहिँ आज हेर्नुहोस् त, अरूको लागि आफै थुनामा गएर बस्नु पर्यो, हैन? त्यत्रो जर्मन देश छोडेर आएर चाहिँ नेपालमै नेपालीहरूको लागि राम्रो होस्, हैन भनेर चाहिँ त्यो भावना विचारले आसिका तामाङ नेपालमा चाहिँ यस्ता विकृतिहरू विरुद्ध चाहिँ बुलन्द आवाज गर्ने, हैन, आसिका तामाङलाई चाहिँ आज खोरमा जाकिएको छ। तर म के भन्न चाहन्छु भने आसिका तामाङले जुन मुद्दाहरू उठाउनु भएछ, पार्क शुल्कहरूको पनि मुद्दा उठाउनु भएछ, यत्रो लडाइँ लड्नुभयो, तर सरकार पक्ष राज्य पक्षले किन त्यसलाई चाहिँ नियन्त्रण गर्नु सकेन? के नेपाली जनताहरूसँग पार्क शुल्क चाहिँ 20 रुपियाँ, 40 रुपियाँ, 80 रुपियाँ लिनु उचित हो र? यो राज्यले, यो सरकारले चाहिँ कर उठाउने यो नियम चाहिँ बन्द गरिदिनु पर्यो। आम नेपाली जनताहरूलाई चाहिँ नेपालमा चाहिँ स्वदेशमा चाहिँ एउटा त सुविधा पनि त हुनु पर्यो नि। यो शुल्क उठाएर के गर्नुहुन्छ तपाईँहरू? न रोजगार छ, न व्यवसाय छ, न व्यापार छ, न बिजनेस छ, न उद्योग कल कारखाना छ। अब यस्तो अवस्थामा पनि विभिन्न तरिकाको चाहिँ शुल्कहरू उठाउने, पार्किङ शुल्क उठाउने यस्तो नियमहरू किन राख्नुभयो? यसले के तपाईँको सरकार चल्छ? के विकासको काममा यसले हेल्प गर्छ त? यो शुल्कहरूले 20 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, करोडौँ अरबौँ रुपियाँ राजस्व उठ्छ, कर उठ्छ, विदेशबाट रिमिटेन्स आउँछ, विदेशी सहयोग आउँछ, त्यत्रो भन्सारबाट करहरू उठ्छ, एयरपोर्टबाट आउँछ, हैन, मालपोतबाट आउँछ। भनेपछि यस्तोले यति उठाउँदा पनि सरकारलाई चाहिँ विकासको काम गर्नुलाई चाहिँ पैसा पुग्दैन भने जब 10-20 रुपियाँ, 50 रुपियाँ उठाएर यो फुटपाथमा उठाएर चाहिँ के नेपालको विकास हुन्छ, उन्नति प्रगति हुन्छ? के उद्योग कल कारखाना खोल्नलाई पैसा पुग्छ? जब पुग्दैन भने किन यस्तो करहरू उठाउने? दिनुहोस् न नेपालीहरूलाई सरकारले सुविधा, पार्किङ शुल्क निःशुल्क गरिदिनुहोस्, कुनै पनि शुल्क नलाग्ने गर्नुहोस्, सरकारले नै चलाउने क्यापेसिटी होस् न, जनतालाई त्यति त राहत दिनुहोस्। लोकतन्त्र गणतन्त्रमा आज लोकतन्त्र गणतन्त्र आएको 35 वर्ष भइसक्यो, आज खोइ त लोकतन्त्र गणतन्त्रमा नेपाली जनताहरूको घाँस बाँस कपास हो। त्यस कारणले भ्रष्टाचारले सीमा नाघेको छ। यस्तै सानोतिनो कर उठाएर नि आज भ्रष्टाचार वृद्धि भएको कारण यही हो। त्यस कारणले म के भन्छु भने आसिका तामाङलाई हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु सट्टा ती भ्रष्टहरू, ठुल्ठुला भ्रष्टहरू, त्यस्ताहरूलाई चाहिँ पक्रेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुहोस् न, भ्रष्टाचारलाई अन्त्य गर्नुहोस् न।
चोरलाई, डाँकालाई, बलात्कारलाई, अपहरणलाई, ठगीहरूलाई त्यस्तोलाई पो हाम्रो प्रहरीहरूले पक्रेर चाहिँ थुनामा राखेर चाहिँ असुल उपर गर्नुपर्छ, उसलाई सजाय दिनुपर्छ, अनि पो भ्रष्टाचारको अन्त्य हुन्छ। एउटा सोझा साझा आशिका तामाङलाई उसले दुई शब्द कडा बोलिदियो भन्दैमा, औँला उठायो भन्दैमा त्यसको सजायमा उसलाई चाहिँ थुनामा 5-5 दिन 6-6 दिन हिरासतमा राखेर चाहिँ कारवाही गर्नु के यो न्याय गरेको हो त नेपाली जनताप्रति? होइन नि। भ्रष्टाचारलाई चाहिँ छुनु नसक्ने, अपराधीहरूलाई छुनु नसक्ने एउटा सोझा साझा महिला दिदी बहिनीहरूलाई एउटा त्यत्रो आँट गरेर चाहिँ एउटा नेपाली जनताहरूले चाहिँ चैनको सासले चाहिँ नेपालमै बस्नु पाओस्, त्यस्तो वातावरण होस् भनेर आवाज उठाउँदै गर्दै गर्दामा चाहिँ आशिका तामाङलाई चाहिँ यसरी थुनामा राख्नु हुँदैन हो। आशिका तामाङको पनि एउटा शैलीहरू चाहिँ अलिकति अराजकता छ, कमी कमजोरी छ, तर कसैको त ज्यान मारेको छैन, कसैको त बलात्कार गरेको छैन, कसैको भ्रष्टाचार गरेको छैन, कसैको धन सम्पत्ति लुटेको छैन। त्यत्रो त सजाय दिनु त उचित छैन नि हो। पक्रेर बरु सम्झाइ बुझाइ गरेर अबदेखि तपाईँ यसरी कार्य नगर्नुहोस्, तपाईँ एउटा सामाजिक अभियन्ता बनेपछि हामी पुलिसमा वर्दीमा ड्युटीमा खटेका प्रहरीहरूमाथि चाहिँ यसरी चाहिँ आरोप नलगाउनुहोस्, लालछना नलगाउनुहोस्, होइन। प्रहरीहरूको पनि एउटा इज्जत हुन्छ, मान हुन्छ, सम्मान हुन्छ, होइन। बरु तपाईँलाई साथ सहयोग चाहिन्छ भने हामी प्रहरीहरूले दिन्छु, हामीसँग सहकार्य गर्दै हिँड्नुहोस्। तपाईँ एउटा नेपालको चेलीबेटी हो, हाम्रो पनि एउटा चेलीबेटी हो भनेर चाहिँ सम्मान गरेर यसरी सम्झाएर बुझाएर चाहिँ यसरी हात्तीमालो गरेर चाहिँ अगाडि बढ्यो भने त हाम्रो देशबाट चाहिँ भ्रष्टाचारको त अन्त्य भइहाल्छ नि, होइन र? त्यस कारणले आशिका तामाङले पनि प्रहरी दाजुभाइहरूसँग चाहिँ दिदीबहिनीहरूसँग चाहिँ सहकार्य गर्दै उहाँलाई नै साथ लिएर चाहिँ यो जहाँ जहाँ विकृति भएको छ, अन्याय भएको छ नागरिकहरूप्रति, होइन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, त्यसको अन्त्य गर्नलाई पुलिस प्रहरीहरूको पनि साथ सहयोग चाहिन्छ। किनभने हामी नै पुलिस प्रहरीको काम गऱ्यो भने त पुलिस प्रहरीहरूको फेरि कामै छैन नि, होइन। त्यस कारणले हामीले पनि एउटा नागरिक भएको नाताले चाहिँ पुलिस प्रहरीहरूलाई चाहिँ आफ्नै दाजुभाइ सम्झेर चाहिँ उहाँलाई चाहिँ साथ लिएर चाहिँ यस्ता कालाबजारी गर्ने, भ्रष्टाचार गर्ने, ठग्ने, लुट्ने हो, त्यसमा चाहिँ कारवाही गर्नुको लागि चाहिँ पुलिस प्रहरीहरूको पनि हामीलाई साथ सहयोग चाहिन्छ। तर अब चाहिँ आशिका तामाङले पनि बुझ्नु पर्यो कि अब मैले जुन कदम उठाइरहेको छु, होइन, त्यसमा चाहिँ संयम पुऱ्याएर अलिकति विचार पुऱ्याएर चाहिँ, होइन, नागरिकको लागि पनि हितको लागि काम गर्दै अगाडि बढ्दाखेरि चाहिँ धेरै सोचेर अगाडि बढ्नुहोस्। तपाईँको जुन यो सामाजिक अभियन्तामा तपाईँले जुन यो छोटो समयमा चाहिँ तपाईँले नाम कमाउनु भएको छ, यसलाई बरकरार राख्नको लागि, कायम राख्नको लागि चाहिँ अझै हामी जस्ता गणेश बज्राचार्यहरूको पनि हामीहरू तपाईँलाई साथ दिन्छु। किनभने एउटा अभियन्ताले अर्को अभियन्तालाई साथ सपोर्ट नदियो भने भोलि यो देशबाट भ्रष्टाचारको कसरी अन्त्य हुन्छ त, होइन? एक हातले ताली बज्दैन, दुई हातले ताली बजाउनु पर्छ। त्यस कारणले सबैको साथ सहयोग चाहिन्छ। किनभने यहाँ आज कसैले पनि कसैलाई साथ सहयोग नगरेको कारणले गर्दाखेरि आज 3 करोड नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था छ, बेरोजगार हुने अवस्थामा छ, लाचार हुने अवस्थामा छ, डिप्रेसनको शिकार जानुपर्ने अवस्था छ, खानको लागि धौधौ छ। हो, यही कारण किनभने हामी सबै नेपाली एक हौँ, हामी सबैको पीडा दुःख कष्ट एउटै हो। त्यसलाई समाधान गर्नुलाई हामी नेपाली जनताहरू सबै एक ढिक्का भएर हामी चाहिँ सत्यको मार्गमा, सत्यको बाटोमा हिँड्नुपर्छ। अन्यायको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ, अन्यायको विरुद्धमा हामी लड्नै पर्छ। अन्यायको विरुद्धमा हामी नलडेसम्म हामीलाई चाहिँ अन्यायले चाहिँ थिचिरहेको छ। त्यसबाट मुक्ति पाउनुलाई अन्यायको त खत्मा गर्नुको लागि एक्लैले होइन, सबैको साथ सहयोग लिएर यसमा हरेक सेक्टरका व्यक्तिहरू हामीलाई चाहिन्छ। बुद्धिजीवी चाहिन्छ, वकिल चाहिन्छ, पुलिस प्रहरीहरू चाहिन्छ, नागरिक चाहिन्छ, जनता चाहिन्छ, होइन, सबैको हामीलाई साथ सपोर्ट चाहिन्छ। त्यसपछि मात्रै हामीले चाहिँ अन्याय भ्रष्टाचारको त अन्त्य गर्न सक्छु। ल, यति भन्दै म अब आशिका बहिनीलाई पनि अब आगामी दिनमा चाहिँ तपाईँले चाहिँ यस्तो सामाजिक काम गर्दै अगाडि बढ्दै गरेको क्रममा चाहिँ अलिकति विवेक पुऱ्याएर विचार पुऱ्याएर चाहिँ अगाडि बढ्नुहोस्। हामी अभियन्ता गणेश बज्राचार्यले तपाईँलाई दिल खोलेर साथ सपोर्ट गर्छ भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।